घुम्दैन के रे यो रोटी त, च्या। ओइ नि। क्रिस्पी टाइपको झुरुम झुरुम चियासित खाने रोटी यति बनाएका साथीहरू।
झुरुम झुरुम
रोटी त झुरुम झुरुम त भयो के रे, बजैलाई साह्रो भयो होइन बजै?
होइन कि नमातोस् कि हामीले मात्रै भएर लहर। यो रोटी आउँछ कि यो कुरो भनेर पाखुरा समातेर झन्झटी बाबाले
बोल्न त हुन्न भन्नु के। हेलो हजुर, नमस्ते, गुड मर्निङ। के छ त साथीहरू? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि भगवानको कृपाले एकदमै सन्चै छु, आरामै छु। यता भाँडाकुँडा यति धेरै रेडी छन् साथीहरू, सब कुरा रेडी छन्। आज के बन्दैछ त भन्दाखेरि साथीहरू, यतिखेर मैले चाहिँ सेलरोटी बनाउनेको तयारी गर्दैछु। त्यसले गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ दिप्ची पनि रहेको छ, अनि यतातिर चिनी पनि रहेको छ, अनि त्यसै गरी यहाँ चाहिँ चामलको पिठो रहेको छ। यो चाहिँ अस्ति नै बेसार पिसेर चाहिँ गौलेको चामलको पिठो साथीहरू, त्यसले गर्दाखेरि यो पहेँलो पहेँलो छ। अनि कस्तो सेलरोटी पनि खान मन लाग्यो। त्यहाँदेखि ठ्याक्कै अब धान रोप्ने सिजन पनि चलिरहेको छ हाम्रो गाउँतिर त होइन साथीहरू, त्यसले गर्दाखेरि यसरी बसेर कुरा गर्नु परेको होइन, कसरी बसेको भन्दा। अनि त्यसले गर्दाखेरि मैले आज खाजाको तयारी गर्दैछु। आज हाम्रो बिउ निकाल्ने खेद्राहरू हुनुहुन्छ, अनि खेद्रा भन्दा पनि घर परिवार यताउता सबै हुनुहुन्छ, अनि सबैजना छौँ। अनि त्यसले गर्दाखेरि आज चाहिँ ट्याक्क मिठो सेलरोटीको खाजा बनाउनु पऱ्यो भनेर चाहिँ मैले जाँगर चलाउनु लागेको छु साथीहरू। आउनुहोस् सेलरोटी मिलेर बनाऊँ होइन। अनि तातो तातो मिठो सेलरोटी चाहिँ आज खानुपर्छ है त साथीहरू। कति हिँडिसै त, कति रन्थन्निसै। अनि यसमा छ पहेँलो पिठो साथीहरू, पहेँलो पिठो फेरि यो बेसार पिसेर गौलेको पिठो हो के अरे, भए पनि जे भए पनि बा यस्तो बेसार बेसार गना, यो बेसार बेसार गनाए पनि जे भए पनि यो बेसार भन्ने कुरा चाहिँ औषधि हो। त्यही भएर यो पिठो खेर हाल्न सकिएन। यसको सेलरोटी बनाउने कलर पनि राम्रो आउने, दबाई पनि हुने भन्न पर्यो नि साथीहरू। अनि त्यसपछि यहाँ थोरै सेतो पिठो पनि पिसेको छु साथीहरू, यहाँ मिसाउनलाई भर्खरै चामल पिसेको छु। अनि थोरै बनाउँछु ट्याक्क लाएर आज भनेर का साथीहरू, धेरै भयो सेलरोटी नखाएको, सेलरोटी नै खाऊँ न आज भन्ने हिसाबले पनि हो क्या साथीहरू, कस्तो सेलरोटी खानु मन लाएर। यति हाल्छु चिनी, यति भएको थियो होला, अलि हाल्नुपर्छ के हो नि साथीहरू, यति हाल्छु। यस्तै गरौँ साथीहरू। अनि त्यसपछिबाट यहाँ रहेको छ घिउ। यो घिउ चाहिँ धेरै खर्रेर यस्तो भएको क्या साथीहरू, यो माथि माथिको त कहाँ के लाग्छ त नि। अनि यसमा घिउ राखेर मट्नुपर्छ। यो घिउ रहेको छ है, घिउ लोकल घिउ कति मिठो बसाएको छ। किन खस्न मान्दैन भने क्या, धेरै नहाल भनेछ के साथीहरू घिउ। ल यति घिउ के अलि थोरै हुन्छ र साथीहरू। ल ल यति हालिदिन्छु। यति भइसकेपछि साथीहरू अब यो चामललाई रोटी कसरी बनाउनुहुन्छ हजुरहरूले, हजुरहरूको रेसिपी पनि, हजुरहरूले रोटी कसरी बनाउनुहुन्छ ट्याक्क कमेन्ट गर्नु होला साथीहरू। मैले चाहिँ कोही बेला यसरी नै बनाउँछु, कोही बेला मिक्सरमा पिसेर नि बनाउँछु। यस्तो बनाउने आज प्यालो रोटी। यो घिउलाई चाहिँ पिठोमा भिज्नसम्म यसरी मोल्न पर्ने हुन्छ साथीहरू। प्यालो रोटी तितो तितो हुने त होइन, रोटी हुन्छ।
बसायो साथीहरू। आजलाई खाजाका यस्तो बसाएर चटनी बनाउने भनेर यहाँ आलु पनि उसिनेको छु साथीहरू, देख्न सक्नुहुन्छ। आलु त ठुल्ठुला छैन के अरे, स्यामखर कहाँ फलेको आलु यस्तै हो। अनि भर्खर फोक्नु पर्यो। त्यहाँ पिठो चाहिँ मठे साथीहरू, अलिकति पिठो चाहिँ मोले। अब एकछिनमा फेरि मोल्नु पर्ला। खानासाना बनाएर खानासाना खाएर बनाउने हो नि त रोटी चाहिँ। त्यसले गर्दाखेरि फेरि तरकारी पनि केही पनि भएन क्या, सिमी ल्याउन पनि गइनँ बाहिर, साग ल्याउन पनि गइनँ। अनि त्यसपछिबाट तरकारी खाने चिज केही नै भएन। अनि त्यसपछि यही आलु अलिकति घर आएर भुट्नु पऱ्यो भनेर फेरि आलु फोक्न थालेको साथीहरू। ढकायो साथीहरू, यति बनेको छ के अरे, अमिलो अमिलो बसाएको छ। यो के दाइलाई हालिदिन्छु, ढोकायो अलिकति। फुपूले सामान जोख्दै हुनुहुन्छ, धेरै त खानुहुन्न होला होइन।
हुन्छ नि।
ल यो ढकायो भयो। यो थकाल्ने दिदीलाई यति चाहना, दाइलाई पनि यति चाहना, थोर थोरै होइन फुपू। फुपूले यहाँ सामान तौलदै हुनुहुन्छ। कति किलो भयो अरे फुपू भर्खरसम्म?
17 किलो उहाँ भयो के
17 किलो उहाँ भयो। यिनी खित्रिङ मित्रिङ, यहाँ च्याउ पनि हाल्नुभयो सुकेको। अनि यो डालो सालो पनि छ। डालो फेरि कसलाई होला नि फुपू, ल्याउनु त। यो गुन्द्रुक छ।
झालरो तिनवटा भनेको दुईवटा मात्र।
यति गरेर 1 किलो नि हुन्न होला फुपू, 1 किलोमा भन्दा अलि बढी भयो, 1100 ग्राम, 1100-1200 ग्राम। ल यो भयो। अब खुर्सानी भोलि यति टिपौँला फुपू, मानाक मानाक निस्केला।
भएकै छ।
लाउनुहोस्। बेसारै भएछ सेम बेसारै। भर त झन् कलर जम्मै फैलिएर बेसारै पो भएछ त साथीहरू पिठो त। अन्नै माडेको बेसरै एकदमै माडेको। यसो गर्दा पिठो डल्ला परेको छ। बन्छ कि बन्दैन है आज रोटी साथीहरू यो प्यालो पिठोको। थोरै पानी हाल्दै बनाउँदै पानी हाल्दै बनाउँदै गर्ने हो का। साथीहरू पिठो चाहिँ हल्का सप्रे जस्तो गरो के अरे, त्यहाँदेखि यतातिर आगो सल्काउनु पऱ्यो भनेर लगाएको। ग्यास थियो नि त्यो ग्यास फेरि हाम्रो मालिकज्यू ए घरि कहाँ पुऱ्याउने घरि कहाँ पुऱ्याउने, भर्खर ल्याइदिन भनेर त हेर्नु न ग्यासमा कति सजिलो हुन्थ्यो है। यहाँ यो गर्मीमा आगो सल्काउनु पनि पर्ने थिएन, यो गर्मी आज रोटी सेलरोटीलाई चाहिन्छ एकनासको आगो साथीहरू। ल्याइदिइहाल्नु है भनेर त नल्याइदिएर यहाँ मलाई भर्खर आगो सल्काउनु पर्ने नौबत आयो। क्यार्नु र क्यार्नु र साथीहरू, क्यार्नु र म त क्यार्नु र। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट कान्छा, अरू देशमा पाइँदैन नेपालमै हो छुट। कहाँ यस्तो गीत झुन्डिया त नि मेरो थुतुना आयो फेरि साथीहरू। अब आगो सल्क्यो। घिउको गन्धले हो कि के हो र धेरै ऊ आएको भन्छु। ओए कालो भरि त यहाँ रोटी यहाँ पो गयो त साथीहरू। यसरी गराउनु पर्छ पिठो लयालो गराउनु पर्छ। लयालो लयालो टाइपको त भयो हुन त भर्खर त प्यालो प्यालो रोटी आजको साथीहरू। यति गरेर पिठो बनाएर रोटी सप्रे त हुन्थ्यो नि साथीहरू। भरे के हुने हो के हुने हो। पिठो खासै गतिलो भएन के साथीहरू, यस्तै हुन्छ। मैले जहिले पनि खेता रोटी बनाएर लान्छु भन्दाखेरि फ्याट्याट्याट्याट्याट्ट भयो। जेसु घुस यस्तै घुमाइदिन्छु म त, घुमे घुम्छ नघुमे नघुम्छ भन्ने अब यी साथीहरू। म वास्तवमा भन्ने भने यस्तो त भर्खर नि फ्यात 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 घुम्दैन के अरे यो रोटी त। च्या ओइ नि, ओहो अस्ति नै जस्तो भएको थियो त्यस्तै भयो साथीहरू। फ्याट्याट्याट्याट्ट भयो, फ्याट्याट्याट्याट्ट। एकदम तेल धेरै सोसेको भयो भाइ। मिठो त मिठो हुन्छ खरे, पेट दुख्छ क साथीहरू यस्तो रोटीले फेरि। डरेर कालकुटरी पऱ्यो। यसै त प्यालो डढिस डढिस रोटी डढिस। झन् पिठो बनाएको छु बनाएको छु मऱ्यो भने त लौटे जा भनेर रिस उठेको साथीहरू मलाई नि। यस्तो गरेर घुमाएर सक्दिन्छु, लौटे जा। यो फेरि अस्ति नै महोत्सवमा ल्याएको झाङ्गा हो साथीहरू रोटी बनाउने भनेर। बिँड कति छोटो छ, तेल चाहिँ निकै खाने भयो साथीहरू, रोटी चाहिँ ठिक ठिकै बन्ने भयो। झन् बनाएको छु बनाएको छु झन् पिठो मरै हुन्न त, यस्तै तेल खाने भयो साथीहरू। अस्ति नै परारै पनि यस्तै बिउ झिक्ने बेलामा यस्तै रोटी बनाएँ कि यस्तै भयो त्यो, सेम त्यस्तै भयो।
साथीहरू गाह्रो, धेरै गाह्रो छ। के को रहर होला त नि मलाई फेरि रोटी पोल्नको। घुमाएर सक्दिन्छु। अचो कति साह्रो पोलेर गाह्रै पाखुरा। फेटेटेटेटेट फेटेटेट गर्छ साथीहरू पिठो त। लौ त जा, झन् जति मेहनत गरेर बना उति फेटाटेटाटेट गर्छ है। लौ त जा, मिनी स्वादैको खैले हुन चाखौँ भन्ने जस्तो त भएन साथीहरू। रोटी भएन, त्यत्तिकै घुमाइदिएँ मैले
ओहो, ल्याइदिउँ, चुलो ल्याइदिउँ,
त भनेर त फेरि नल्याउनु चुलो,
चुल्हामा पकाउँछौ?
अनि भनेर फेरि किन नल्याइदिनु भएको त?
ल्याइदिउँ भर्खरै
बो हुन त यसैमा भएछ कि रोटी चाहिँ
अहिले ल्याउनु। भर्खर तेरो
यति रोटी खायो साथीहरू एक उता तेल त चा पेट दुख्छ के अरे, खान मिठो त हुन्छ के अरे, पेट दुख्छ क्या यस्तो रोटीले फेरि। पिठो पयालाई पिठो पयालाई ए के दिउँ त मेरी मायालाई, पिठो पयालाई पिठो पयालाई ए के दिउँ त मेरी मायालाई। साथीहरू यस्तो पो भयो त रोटी त, अचम्मै मिठो क्रिस्पीवाला झुरुम झुरुम रोटी पो बन्यो त।
कहाँ हालिदिने यो?
ल भयो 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 भयो, धेरै एकैचोटि हाल्नुहुन्न, रोटी बिग्रन्छ। दाउरा सकिसक्यो फेरि, कस्तरी आयो है आगो, यता आगो आएको वाट वाट्टै त्यसलाई प्यालो भयो र नि। क्रिस्पी भयो के अरे रोटी साथीहरू, राम्रो त भएन तर मिठो चाहिँ मिठो हुन्छ क्या यो रोटी फेरि। हजुरहरूलाई थाहा छँदैछ होइन। यस्तो रोटीको मैले केही बयान गरौँ होइन, खानलाई त अलिअलि मिठो हुन्छ र जिउरालाई त झ्यातित्ती हुन्छ क्या साथीहरू।
ल अब हो र। क्रिस्पी रोटी साथीहरू, क्रिस्पी यस्तै भयो के रे। रोटी राम्रो नभए पनि यस्ता रोटी चाहिँ असाध्यै मिठो हुन्छ के रे। अनि साथीहरू क्रिस्पी रोटी मिठा हुन्छन् होइन त। अब के गर्ने त, यस्तै हो, कहिले सप्रन्छ कहिले बिउरन्छ। जिन्दगीमा सधैँभरि एकनासको नामरै नामहरू हुन्न साथीहरू। यस्तै भयो आजको रोटी है। फाइनल्ली मैले चाहिँ रोटी बनाइसकेको छु, देख्न सक्नुहुनेछ रोटी है। यति बनुका क्रिस्पी टाइपको रोटी, क्रिस्पी टाइपको झुरुम झुरुम चियासित खाने रोटी यति बनाएका साथीहरू। ल हेर्नुहोस् है, यस्तै हो रोटी, कहिले बन्छ कहिले बन्दैन होइन। रोटी कस्तो बनाए कस्तो बनाए भन्नु होला सुस्मिताले। हेर्नु है साथीहरू, रोटी चाहिँ यस्तो बनेको छ है, यस्तो क्रिस्पी दामी मिठो। कता गएछ लाइटर फेरि? आलु भरिदिनु पर्यो। आलु पिरो पिरो बनाए साथीहरू, तिनवटा डल्ले खुर्सानी हालेर। ल चिया पनि रेडी भयो। दुध छैन साथीहरू, कालो चिया है। एकजनालाई यहाँ छ। ओइ के गर्छ? खाजा बोकेर साथीहरू म लाग्दैछु खेततिर। आज मास्टर साहिल दिदीको पनि धान रोप्ने पालो हो। परै लगो तारा देहरूले त सक्नुभयो अरे बाई, रोपेर पनि
रोपेर पनि
खाजा खाने बेला हुन्ला।
रोपेर बल्ल खाजा खाने हौ।
ए ल ल ल,
के खाजा लिएर आउँछौ
मैले त रोटा ल्याइछु दे, रोटा।
रोटा?
अँ उता भोक लाग्यो देईलाई, उतै तलै हुनुहुन्छ भन्ने थाहा बाबा, यति ल्याउँथे यता उक्लिसक्नु भयो भनेर थोरै ल्याएर आयो नि। सकियो बेलैमाथि आनन्दै भयो। ल लौ लौ लौ, बिउ यहाँ यति रहेछ, यतातिर देख्न सक्नुहुन्छ। शिव सरको पनि अत्यन्तै राम्रो भएको छ धान है। ओ उहाँ ठ्याक्कै घरै मुनि पुगिसकेको रहेछ। साल दिएको त परेलाको बेलैमाथि भट्ट पनि कति राम्रो भएको तिनीहरूको त। हाम्रो त भट्ट भएन के साथीहरू यसपालि, भट्टभरि पुरै उसले खाइदियो। बिउ यहाँ पनि रहेछ है, होइन त, भट्टभरि खाइदियो हाम्रो त। केले भन्दाखेरि ढिकुरले जम्मै त्यस्तै भयो। भट्ट बनाएर रोप्ने भन्दा भन्दै भन्दा भन्दै त्यस्तिकै पो भयो। ए यति राम्रो बनाएर रोपेछन् एक्लै धान है साथीहरू, देख्न सक्नुहुन्छ हरियो हरियो टाइपको। भोलि हामीले पानीको तारा ओह्रालोबाट उकालो रोप्दै आउने हो कि रे, के भयो भयो यसपालि त मेसै मिलेन। भट्ट त हेर्नु त पुरै खाइदिएर ढिकुरले। भोलि पर्सिसम्म भए त पात हाल्ने रहेछ के रे देउला मात्र त, यो त अझै उम्रिँदो रहेछ। एउटा ड्याङको सकियो।
माथेर नउखेल्दिया भए त सकिन्थ्यो होला कि लुगाहरू माथेर उखेलिदिनु।
भोक लाग्यो कि?
यतातिर राखेको छ साथीहरू हाम्रो धानको बिउ। आइ कस्तो छ बिउ?
बिउ त
यस्तो छ त कोही ठाउँ मसिनो छ
कोही
कोही ठाउँ राम्रो
बुहारी।
ठाउँ नसिनो छ, कोही ठाउँ फेरि ठुल्ठुलै नि छ पोहोर भन्दा त।
छ, कोही ठाउँ
4 बज्न लाग्यो बजै।
होइन, यहाँ त नखाने होला त्यो त।
हो साथीहरू आएको छ। हजुर यहाँ पानी छैन का? पानी छैन यहाँ।
यही पानी लैजाने हो क्या? यहाँ बिउ मर्जाने लगाएको।
यहाँ यतापट्टि बसेर खानुहुन्न भनेर, यतापट्टि बसेर खानुहुन्न भनेर। खम्बाको जरा जरा त बस्नुहुन्न का?
हात त धुनु पर्छ नि फेरि।
बेलै माथि सके आनन्दै भयो मास्तिरको।
तिनीहरूले त्यतिको
रोटी त पुरा झुरुम झुरुम भएको अब, झुरुम झुरुम भएको रोटी त अब
होइन के मिठो भएर झुरुम झुरुम भयो पनि।
शीतल हावा आयो भाइ। कस्तो गर्मी छ र घुसमिली यहाँ त। साथीहरू घुसमिली यहाँ कति साह्रो गर्मी छ।
परमेश्वर पिता भन्ने अरे क्या।
झुरुम झुरुम खाले रोटी खान आउनुहोस् है।
जुरुम जुरुम बनाउँछ।
झुरुम झुरुम खाले भयो फुपू रोटी त। पहिले रोटी फुपू
अहिले
लोटिन्छ कि फुपू यता पछाडि यता जानुहुन्छ र?
ल यता
रोटी त पुरै झुरुम झुरुम भयो।
हेर्नु त्यस्ता चाहियो छोरो नि, त्यो भिजा सिजा घाम
बस म त सबभन्दा पहिला त चढाइदिने होला नि, धन्नै बिर्सेको भाइ।
चढाइदियो।
ल
ल बस्नु त्यहाँ
म जान्छु क्या कान्छी भयो भोक भो कान्छी
ल लौनु फुपू, अलि आउँदै
बस्ने जस्तो नि
ऊ उहाँसम्म
बजाइ लाउनुहोस्।
होला
घामटातिर जाने।
मम्मीहरूलाई एक घन्टा हालिदिए रोटी, दुई दुईवटा हालिदिउँ र
एक घन्टा अहिले खाए मामला भयो।
भन्दै
लाउनुहोस्। चम्चा ल्याएको कता गयो चम्चा?
खानु
साह्रो छ
चियामा भिजाएर खानुहुन्छ हाम्रै बजै।
केले टोको फेरि?
कस्तो पाती बसिनाले तोकेर यहाँ ओइ त्यो घाममा त भोक पर्दैन बुहारी।
बडाइलाई त साह्रो
चिया खानुहुन्छ सबैले?
गिलास ल्याऊ।
बाजेमा खानु आउँछ पत्ता लाउँछ
बजैलाई त साह्रो पो भयो भाइ, चियामा भिजाएर खानु बजै लाउनु लाउनु
भिजाएर खानु
चढाइ चढाइदिए चढाएको छ
चढाइदिइसकेँ। लाउनुहोस् फुपू, अप्ठ्यारो भएको है।
लोङ ढुङ्गा
उता नखाने हुन्छ नखाने
साँच्चै झुरुम झुरुम खानु त
रोटी त झुरुम झुरुम त भयो के अरे, बजैलाई साह्रो भयो होइन बजै?
काम चलाउनु
चढाएको च्याङ्लङ्गै जाँदा ढुङ्गा राखेर
ल चारजना खेद्रा हुनुहुन्छ आज हाम्रो बारीमा साथीहरू।
पहिले पहिले त घुनघुन रोटी पनि खान पर्छ र। त्यो मिठो छ र।
मिठो भयो।
बाटा मिलाउँछ मिठो छ घरे
चुरुम चुरुम छ
चिया पानी पो कसरी मिलाउने हो?
यस्तो बेला स्वाक स्वाक खानु नपाएको।
अब तिनीहरू रोपिसक्यो भने लगाइदियो होला नि यता।
केले बाने छन्? खरले बाने छन् साथीहरू। अब एकछिन बिउ निकाल्नु पर्यो, त्यहाँबाट जानु पर्ला, जुठा भाँडा माझ्नु पर्यो गएर। अनि पानी फेरि फेरि लगाएको भएर बिउ त कस्तो कमलो भएर रहेछ भाइ साथीहरू। गएर उ गर्नु पर्यो, कुखुरा चल्ला स्याहार्न पर्यो, जुठा भाँडा माझ्न पर्यो, खानासाना पकाउनु पर्यो साथीहरू बेलुकाको। एकैछिन चाहिँ निकाल्छु बिउ। गाज्जी खाएको बिउ त मूल झुन्ने है त्यहाँ त।
खर्नी कति लामो हो, खर बाँध्नु पर्यो भनेको त हुँदै हुन्न त साथीहरू। एउटा मुठो कति लामो जरा हाले त नि यो धानले त भाइ, यो बिउले त कति लामो जरा हाले है, त लामो लामा।
होइन कि नमात्नुहोस् क्या, हामीले मात्छौँ घर लगेर।
बोर्न नमात्नु।
हामीले मात्छौँ कि हुन्छ, के को म मात्छु होला त नि।
अब यहाँ कुलो बन्दैछ साथीहरू, कुसुमले कसिया छन्।
तपाईँले अर्को ठाउँमा लाने हो भने
त्यो मललाई
आ हो पानी। ल यहाँ त कुलो झर्दैछ हाम्रो पनि, अब सुरु हुन्छ। माइलालाई आज नखेल भाइ, आइज बनाम भने बनाउँथे कि भन्न खोजेको का।
अहिले हो गएको, भारी भइसक्यो त।
त्यही नि
कति दिन भयो घर देखा परेको छैन नि केटा। त्यो मल हो यार, अलि साइडमा राख्नुपर्छ।
फोन गर्नु न त्यही नि।
मल साथै ल्याउनु
मूल स्वात्तै यता ल्याऊ बाबु।
जम्मै।
अँ सबै यतै ल्याऊ, हो त्यस्तरी।
हुन त उहीँ बगाउ लाग्यो, त्यतै जान्छ।
होइन होइन, बगाए पनि यहाँ भित्र टनल हुन्छ क्या।
अँ अँ
मैले भनेको के हो भने खास यो पाइप माथिबाट हालेर एउटा यो कुलैबाट आउँछ, उता भाँचिन्छ नि त, यो पाइपबाट त्यहाँ ल्यायो भने ठुलो पानी आउँछ, अनि स्वाट्टै पानी लगाइदिनु
अँ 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 त्यहाँदेखि एककल फोन गर्नु न माइलालाई, तल तल छेउछेउैको त्यो आली लायो भने त भिज्छ नि त रातभरि।
होइन, पाइपमा लाएको छैन नि त, यहाँबाट कुलाउँदैछन्।
यहाँ अहिले बेलुकासँग काम गर्ने क्या
होइन, पाइप त लतार्नुपर्छ फेरि, त्यो माथि लगेर फेरि पुग्दैन, त्यसो पनि लतार्नुपर्छ पाइप त।
दुई भाइले।
मैले पुऱ्याइदिन्थेँ पानी नै।
कसरी पुऱ्याउनुहुन्छ त?
यहाँ ल्याएर त यहीँ जसो पानी यहीँ आउने हो, त्यहाँदेखि यहीँ कुल्याउने हो त्यहाँ त।
ल पुऱ्याउनु नि त, कसरी ल्याउनुहुन्छ?
उता गएको भाँचिएको पानी यत्रै आउँछ होइन, जतै जत्रो पानी लगायो भने यत्रै आउने हो क्या त्यहाँ।
अँ
यही पाइपमा लगाएपछि सकिन्छ पानी। दुईवटा पानी ल्याउँदा यत्रो पानी ल्याइयो भने त जतिबिति हुन्छ कि।
ल कसरी ल्याउने ल्याउनु त नि क्या।
के गरेला त यो बिउ?
पानी आयो, पानी आइकन यहाँ टनेलामा बसेर बनाउने चाल पऱ्यो बिउ हो नि त्यही
ओराउ नलिरहेका, ओराउ लिएको भए त हुन्थ्यो होला फेरि, ओराउ नलिएर यहाँ यत्रो टनेल छ त।
ओराउ नलिर। अँ
उसो भए त साइली कहाँ भर्सको बिउ र हाम्रा रनी तोला कहाँ लाने होला नि बरैन रहन्छ कि रहन्न।
अनि
हाम्रा त यो अलैँची बारी हो, होला के हुन्न,
अहिले त जाति खेती मिहिनेत गर्नुभएको रे, मिहिनेतको खेती खानेला करे। म त बलले भए खानेला, नभए बल जबरजस्ती
के को मेहनत हो र, मोलसोल केही छैन त्यही फक बाजिया।
मोल छैन के को
होइन। छ
के को होस् मोल,
त्यही झार होला कर झार।
छ छैन,
यसपालि जम्मैको बिउ धेरै हो नि।
पोहोर नपुगेर कस्तो आपत पर्यो।
अँ का आज रोपिहाल्नु भयो दिदीले, ढुक्कै गर्नुभयो, सक्यो, आनन्दै भयो।
होइन, आनन्द भयो। भोलि यहाँ रोपे पनि सकियो बर्दापुरको खाँचो।
यता रुजेर रुजेको लागि
आँखा देख्दिनँ त म त। किन रोप्ने त रहेछ कुरो, किन रोप्ने होइन र यो कुरो भनेर पाखुरा समातेर झ्याक्क बाटो ल्याउनु।
सुन त हुन्छ त्यहाँ।
बोल्न त हुन्न भन्नु के। किरा करायो, अब जाने कुरो भयो।
अब यिनी लान परेन मेरो होइन, ओर्नु परेन, पानी आएन।
पानी आएन, पानी आएन।
ल जाम त नि, ल जाम त नि।
नजाम
देईको गीत सुन्न पाइएन आज, त्यही हो कुरो।
हो।
ओ रात पऱ्यो साथीहरू, रात पऱ्यो। अनि आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। भोलिको भिडियोमा हुनेछ हाम्रो धान रोपाइ कार्यक्रम, मिठो मिठो खाजाको परिकार, खेतालासँगको रमाइलो भोलि हुनेछ साथीहरू। भिडियो चाहिँ हेर्दै भिडियोको प्रतीक्षा गर्नुहोला भन्दै आजको भिडियोबाट।